नेकपा एमालेका उपाध्यक्ष यतिखेर विष्णु पौडेललाई पक्राउ गरिएको अवस्था छ। सम्पत्ति शुद्धिकरणको मुद्दा अन्तर्गत उहाँलाई चाहिँ यतिखेर पक्राउ गरिएको, करब झ्याप पारिएको भन्ने न्युज हामीले प्राप्त गऱ्यौँ। र अब के हुँदैछ, अब यो चाहिँ अब नेपाल सरकारले गृह मन्त्रालयबाट चाहिँ को को पक्राउ गर्दैछन्, कसरी पक्राउ गर्दैछन्, यो सूचीमा लिस्टमा को को पर्ने भयो त पुण्य सर, अब यो विषयमा कुराकानी गरौँ।
अब नेपालीहरूको मनोविज्ञान राम्रैसँग छामेका, बुझेका र अल्गोरिजम प्रयोग गरेर नेपालीहरूलाई अनावश्यक फिल्मी रोमाञ्चमा भुलभुलैयामा बहकाएका यो सरकारवालाहरूले, खास गरी रासोपावालाहरूलाई राम्रोसँग के थाहा छ भने यदि उनीहरूले केही फिल्मी चकाचौध गरे, कसैको गिरफ्तारी गराए र कसैलाई कराबझ्याप बनाए भने भोको जनता पनि खुसी हुन्छन्।
हजुर,
उनीहरूलाई विकास, निर्माण, समृद्धि, सुशासनभन्दा ज्यादा कसैको पतन, कसैको पक्राउ, कोही मान्छे खराबझ्याप भएको, कोही बर्बाद भएको, नासिएको, भाँडिएको हेर्न मन छ।
एकदम।
समाजलाई नेगेटिभिटीतिर लगियो। विकास र सुशासनमा ठुलो भुलचुक गरेको र राष्ट्रियतामा ब्लन्डर गरेको सरकारले यस्तै फिल्मी चकाचौधमा ठुला माछा मानिएका केही ठुला नेताहरू, प्रशासक, शासक समाएर राज्यमा हामीले केही गरिरहेका छौँ भनेर इम्प्रेसन दिन खोजिरहेको छ।
हजुर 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 हजुर
उसले विकास निर्माण गरेर, सृजनात्मक क्रिएटिभ काम गरेर जनताको मन जित्ने होइन कि
स्टन्टबाजी गर्ने।
पुराना नेताहरूलाई भ्रष्ट साबित गर्दै एकपछि अर्को हत्कडी लगाएर उसले आफ्नो औचित्यता पुष्टि गर्न खोजिरहेको छ।
हजुर
र यही सिलसिलामा नेकपा एमालेका पुराना अनुभवी र व्यवहार कुशल नेता विष्णु पौडेलज्यूलाई एउटा पुरानो मुद्दाको आधारमा पक्राउ गरेको रहेछ।
हजुर हजुर पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ होइन?
पुरानो केसमा हो, अर्थमन्त्री पनि हुनुहुन्छ, पार्टी उहाँ त 2052 सालमा युवा खेलकुद मन्त्री भएर क्याबिनेटमा आएको व्यक्ति हो।
हजुर हजुर
अब यहाँ एउटा जनआस्थामा न्युज आएको रहेछ, ललिता निवासको जमिन प्रकरणमा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ।
हजुर ए
अब यहाँ लेखिएको छ, अहिले भर्खरै है यो तातो तपाईँसँग मैले कुराकानी गर्दा झन्डै मध्यरातमा पक्राउ पर्या भन्दा पनि फरक पर्दैन।
एकदम हजुर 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 हो हजुर
नेपाल प्रहरीले पार्टीको समीक्षा भेलाको निम्ति सुर्खेत पुगेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण विभागको पत्रको आधारमा पक्राउ गरेको छ। सुर्खेतमा आयोजित कार्यक्रममा सहभागी पौडेललाई पक्रिएर काठमाडौँ ल्याउन लागि हो। सेयर कारोबार र सम्पत्ति सम्बन्धी सम्पत्तिसहित बालुवाटारको ललिता निवास जग्गा प्रकरणबारे अनुसन्धानको क्रममा नियन्त्रणमा लिएको सरकारी दाबी छ।
हजुर
यसैबीच नेपाल सरकारले 2063 देखि यताका पूर्व कर्मचारी, राजनीतिज्ञ लगायतको सम्पत्ति छानबिनको निम्ति आयोग गठन गरेको छ। आयोगले सम्पत्ति विवरण बुझाउन जेठ मसान्तसम्म दिएको म्याद पुनः एक महिना थपेको अवस्थामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेललाई नियन्त्रणमा लिएको। पार्टी पुनर्गठन अभियानमा जुटेका पौडेलमाथि छोराको नाउँमा ललिता निवासको 8 आना जग्गा लिएर सरकारलाई फर्काएको केस उल्टाउन लागि बुझिएको छ।
हजुर
पौडेल पक्राउ परे लगत्तै सम्पत्ति शुद्धिकरण विभागको टोलीले उनको ललितपुरको भैँसेपाटी स्थित निवासमा छापा मारेको छ।
हजुर
पौडेललाई रात्रि बसमा ल्याएर काठमाडौँ रात्रि बसमा चढाएर काठमाडौँ ल्याउन लागि हो। आज बिहान 11:45 बजेदेखि सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 एरी चोकमा रहेको शुभ होटलमा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम चल्दा चल्दै एसपी ठाकुर प्रसाद पौडेलको कमान्डमा 9 जनाको टोलीले पौडेललाई सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ गरेको हो। स्रोतका अनुसार, याद गर्नु है, ठाकुर प्रसाद पौडेल हुनुहुँदो रहेछ एसपी, 9 जनाको टोली रहेछ।
ए हजुर हजुर
स्रोतका अनुसार हाल सम्पत्ति शुद्धिकरण, बिमा, धितोपत्र र ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा पूर्वपक्षको लागि जेल चलान भएका विवादास्पद व्यवसायी दीपक भट्टसँगको सम्बन्धमा पनि पौडेलमाथि अनुसन्धान हुने सम्भावना छ।
ए हजुर
यसअघिका अन्य अर्थमन्त्री पनि सम्पत्ति शुद्धिकरणको रेडारमा रहेको आशंका गरिएको छ भनेर जिल्ला प्रहरी कार्यालयको यो पत्र पनि अहिले सार्वजनिक भएको छ।
ए हजुर हजुर हजुर
अब यसको आधारमा सिधा सिधा कुरा लप्पन छप्पन नगरिकन, तेलाबेला नगरिकन सिधा सपाट स्पष्ट भाषामा भन्नुपर्दा अहिले विष्णु पौडेलज्यू पक्राउ परिसक्नु भएको छ।
हजुर हजुर
अब ठिक छ, अनुसन्धान गर्नुहोस्, त्यो तपाईँहरूको अधिकारको कुरा हो।
ललिता निवासको सबैजना तानिन्छ होला पुण्य सर?
तर एउटा कुरा चाहिँ पक्का के हो भने आखिर उहाँको छोराले नवीन पौडेलले नाममा त्यो जग्गा रहेछ।
हजुर हो,
अब मलाई यहाँ गाली गरौँ ताली बजाउनु मलाई मतलब छैन, मैले आफ्नो नेताको ढाकछोप गर्न लागेको नठानियोस्।
होइन होइन, हजुर हो,
तर कुरा चाहिँ के हो भने अब तपाईँका छोराले के के गर्छ सबै कुरोको हिसाब किताब त तपाईँ राख्न सक्नुहुन्न, होइन?
हो नि,
खाएको विष लाग्ने हो, जुन औँलामा विष लाग्छ त्यही झर्छ। तपाईँको पत्नीले गरेको, छोराले गरेको सबै कुराको जिम्मेवारी पिताले लिनुपर्छ भन्ने कानुनी बाध्यता छैन। व्यवहारिकतामा होला, तर कानुन त त्यो ठहर्दैन भन्ने बुझिन्छ। अर्को, उहाँहरूले त्यो जग्गा पनि बुझाइसक्नु भएको छ।
हजुर हजुर,
अब दीपक भट्टसँगको सम्बन्ध आदि इत्यादि भन्छन्। मलाई एउटा कुरो अब हेर्नुहोस्, त्यो घर त जलाएर सखापै पारे बिचरा 7.5 को दसैँ रहेछ। तुलनात्मक रूपमा नेकपा एमाले भित्र शालीन, चतुर र असाध्यै व्यवहार कुशल मानिएको नेता हुनुहुन्थ्यो विष्णु पौडेलज्यू।
विष्णु पौडेल, हजुर
उहाँको गिरफ्तारीले अब यो एक व्यक्तिको मात्रै गिरफ्तारी होइन, लाइनमा धेरै छन् भन्ने कुरो प्रमाणित गरेको छ।
एकदम।
र उहाँलाई सुन्नुहोस्,
अनि ललिता निवाससँग जोडिएको सबैजना पक्राउ पर्ला नि त पुण्य सर उसो भए।
न्यायाधीशहरू नै हुनुहुन्छ, नाम लिन्न म, उहाँहरूले पनि जग्गा फिर्ता गर्नुभएको छ है, अहिले न्यायाधीशै हुनुभएको छ।
अब यो हुनेवाला लास्ट राष्ट्रपतिहरू पनि जोडिने होला नि त्यसैमा त।
हुनेवाला राष्ट्रपति पनि होलान्, खोइ उनलाई त अब राष्ट्रपतिकै चेयरमा राख्ने होला। त्यसकारण मैले फेरि पनि तपाईँलाई भने, बालेन सरकारले आफ्नो औचित्यता पुष्टि गर्ने एकमात्र आधार भने यस्तै गिरफ्तारी र चकाचौध हो, फिल्मी स्टन्ट हो।
हजुर हो,
उसले विकास र सुशासनमा कुनै नयाँपन ल्याउन सकेको छैन, होइन? नेपालमा विकासका मेगा प्रोजेक्टहरू लन्च गर्न सकेको छैन, सिमानाको विषयमा राष्ट्रघात गरिरहेको छ, पब्लिक सुकुम्बासी खेदेर त्यत्रो वितण्डा गरेको छ।
हजुर हो,
अब विष्णु पौडेलज्यू दुधले धोएको 24 क्यारेटको भनेर म सम्पूर्ण दाबी गरिहाल्दिनँ, कमी कमजोरी हरेकमा होला, तर गम्भीर समीक्षा के गर्नुपर्छ भने विष्णु पौडेल यो मुलुकको सफल अर्थमन्त्री पनि हो भन्ने तथ्य चाहिँ भुल्नु हुँदैन है।
हजुर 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 हो,
सेयर मार्केट उहाँको पालामा बुम भएको थियो, अर्थतन्त्र लिकमा आएको थियो।
जुन जुन बेलामा उहाँ अर्थमन्त्री हुनुभयो, हजुर
उहाँलाई व्यवहारिक हिसाबले डाक्टर सुरेन्द्र केसीले पनि तारिफ गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने पढेको विद्वान अर्थमन्त्रीको रूपमा आएका डाक्टर रामशरण महत, प्रकाश शरण महतदेखि खास नपढेको, एकाडेमिक क्वालिफिकेसन भारी भरकम नभएका विष्णु पौडेल नै अब्बल ठहरिए नि त भनेर उहाँले पनि भन्नुभएको छ।
हजुर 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 एकदम हो।
र तपाईँलाई यति कुरा भन्छु, नेकपा एमाले भित्र व्यवहार कुशल, चतुर, रणनीतिक र नरम मिजाजको नेता मानिनुहुन्छ विष्णु पौडेलज्यू।
सेयर मार्केटले त राम्रै स्वागत गरेको व्यक्ति हो।
उहाँले मलाई एकचोटि भनेको कुरा मेरो लागि मार्गनिर्देशक छ क्या।
हजुर हजुर
पुण्यजी, तपाईँ वास्तवमा नेकपा एमाले भित्र अन्डर रेटेड नेता हुनुहुन्छ। तपाईँको खुबी म बुझ्दछु, जान्दछु। परिस्थिति परिवेशले तपाईँको परीक्षा लिएको छ, तर याद गर्नुहोस्, अहिले तपाईँले थान माग्दा गज पाउनु भएको छैन।
हजुर
म पनि केन्द्रीय सदस्यको दौडमा थिएँ नि, कुनै दिन यस्तो आउन सक्छ कि यो नेकपा एमाले वा हाम्रो कम्युनिस्ट पार्टीको प्रमुख नेता हुने सौभाग्य तपाईँलाई प्राप्त हुन सक्छ।
हजुर
तपाईँमा त्यो खुबीको झलक मैले देखाएको छु भन्नुहुन्थ्यो। भगवान् पशुपतिनाथको कृपाले आशीर्वाद लागोस्।
हजुर हजुर हो,
तर कुरा चाहिँ के हो भने म उहाँप्रति अतिरिक्त अनुग्रहित भएको होइन। यो त एउटा ट्रेलर हो, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने कुरा हो।
हजुर हजुर
अब विष्णु पौडेलज्यू खासै ठुलो भ्रष्टाचारी पनि होइन मैले बुझ्दा। उहाँले हेर्नुहोस्, विकासको कुरा गर्ने भने तपाईँ लुम्बिनीमा गएर हेर्नुहोस्, उहाँले गरेको विकास देख्दा अद्भुत रूपमा चकित हुनुहुन्छ तपाईँ। बुटवलमा औद्योगिक क्षेत्र बनाउँदा लुम्बिनीमा भएका विकासहरूको प्रमुख श्रेय उहाँलाई नै जान्छ।
हजुर
उहाँले बडो प्रतिकूलताको बावजुद पनि पटक पटक चुनाव जित्नुभयो। डाक्टर बाबुरामलाई पनि हराएको हो, त्यो झोक सायद फेरे हो कि डाक्टर बाबुरामले पहिला हराएको हो नि त।
ए हजुर
त विष्णु पौडेलज्यू भित्रको पार्टीभित्र पनि शत्रु रहेछन्, बाहिर पनि रहेछन्।
देखियो,
अनि विष्णु पौडेलजीले त्यहाँ विकासको इन्फ्रास्ट्रक्चर बनाउनु भयो।
हजुर हजुर
यसपटक के के भयो, भुइँचालो आयो, आदि आयो, तुफान आयो, बडे बडे धर्रा ढले, अब भूकम्पमा त सबै लतारिए। त्यो सिलसिलामा उहाँले पनि चुनावमा पराजय बिहोर्नु पर्यो, तर राजनीतिक त हार्नु भएको थिएन।
हजुर थिएन,
अब यसपटक अस्ति अब उहाँमाथि उहाँको घर जलाइयो, सबै गरियो, आज त्यही भग्नावशेषमा लगेर पुर्जी टाँसेको छ भनिएको छ। खैर, अनुसन्धान गर्नुहोस्, कसलाई गर्न मन लाग्छ गर्नुहोस्।
एकदम हो,
भोलि हामी पनि तपाईँहरूमाथि गरौँला, हामी पनि कुनै दिन सत्तामा आउँला। यो बदलाको कुरा होइन, अनुसन्धान त हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। आज हामीले हाम्रो मेमोरीबाट हटाएका छैनौँ। सिंहदरबार जलाएको दृश्य हिजो जस्तो लाग्छ, बिआइसिसी जलेको छ, संसद भवन जलेको छ, तपाईँको सर्वोच्च जलेको छ, खरबौँ रुपियाँको नोक्सानी भएको छ, भाटभटेनी जलेको छ।
हजुर हो,
यसको पनि त कुनै दिन छानबिन होला नि। टोकाउनुहोस्, हामी आउँछौँ, छानबिन गर्छौँ, यो भविष्यवाणी हो।
अब म तपाईँलाई एउटा कुरा के भन्छु भने यसपछिको पालो को, कसको, what is the next?
हजुर, त्यही त हो। को हुनसक्छ पुण्य सर?
या तपाईँले नचिताएको मान्छे हुन्छ। डाक्टर बाबुराम भट्टराई अहिले उहाँहरूको ठुलो सल्लाहकार हो, भविष्यको राष्ट्रपतिको रूपमा ग्रुम गरेको भनेर पनि भनेका छन्।
हजुर
तपाईँलाई अचम्म लाग्छ, रासोपाको विधान र राजनीतिक प्रतिवेदन लेखेकै बाबुराम भट्टराईले हुनसक्छ, रवि लामिछानेले त लेख्न आउँदैन त्यो डाक्टर बाबुराम, किनभने उनले नयाँ शक्ति भनेर ट्रायल गरिसकेका छन्, त्यही दस्तावेजलाई यता र उता गरेर उनले ड्राफ्टिङ गर्ने हो।
ए हजुर ए हजुर हजुर हो।
म सुन्दैछु डाक्टर बाबुराम भट्टराईले नै रवि लामिछानेको नाममा छापिएको हिन्दू टाइम्स अफ इन्डियाको आर्टिकल ड्राफ्ट गर्दै आऊ भन्छन् मान्छेले, याद गर्नुहोला।
मुकुलले पनि दाबी गरिरहेको त। ए हजुर अस्ति भर्खरको
हो, त्यो पुरस्कार त उनले पाउनु नै छ। अब बाबुराम भट्टराईको पनि त ललिता निवासको नाम जोडिया छ, अब सक्छन् कि सक्दैनन् त उनलाई।
साँच्ची हो नि हो।
अनि अर्को कुरो, एकजना बाबुराम भट्टराईले सुरुदेखि नै द्वन्द्वकालदेखि नै आफूलाई भौतिक रूपमा सिद्धाउन खोजेको भनेर ठुलो इख पालेको माओवादी केन्द्रका एकजना तत्कालीन माओवादी केन्द्र अहिले नेकपाका सर्वैसर्वा नेता हुनुहुन्छ, को थाहा छ?
हजुर हजुर
को होला, को अन्दाज गर्नु त?
प्रचण्ड हुनसक्छ।
उहाँ पनि सूचीमा हुनुहुन्छ भन्ने सुने मैले।
ए हजुर हो हो,
अब नम्बर उहाँको पनि लाग्छ अरे,
भनेपछि त्योसम्म हुनसक्छ उसो भए,
त्योसम्म हुनसक्छ। अब प्रचण्ड कराब झ्याप भयो भने पनि आश्चर्य मान्नु पर्दैन, केपी शर्मा ओलीज्यूलाई त यिनीहरूले थुने, फेरि पनि गिरफ्तार गर्ने चाल्यो पाल्यो गर्न सक्छ होइन।
सम्भावना छ उसो भए। हजुर
जसले राष्ट्रियताको कुरा उठायो नि, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भने नि, जसले एसपिपी फेल गर्न आन्तरिक रूपमा भूमिका खेले, स्टेट पार्टनरसिप प्रोग्राम, ती सबलाई भ्रष्टाचार लगाएर एक एक थुन्दैछन् भन्ने मेरो सूचना छ।
हजुर
अब त्यसकारण तपाईँको दुर्गालाई नै कराब झ्याप बनाउन सक्छन्, आँखा नचम्काउनु हात नलम्काउनु भन्न सक्छन्, किनभने दुर्गा पनि कमजोर जगमा छन्।
दुर्गा प्रसाईको के होला साँच्ची? हजुर हजुर
चिया हो है, अन्यथा होइन, फेरि या त शङ्का गर्छन्।
एकदम हजुर हो।
एनिवे,
अब पुण्य सर भनेपछि त यो क्रम त एकदमै अब गुड मर्निङ लामो समयदेखि रोकिएको थियो, फेरि सुचारू भयो।
एउटा कुरो म तपाईँलाई भन्छु, हामीलाई चाहिएको अरूको पतन, कोही जेल यात्रा होस्, कसैको कोही सिद्धियोस् भन्ने हो कि हामीलाई चाहिएको समृद्धि र विकास हो।
हजुर हजुर,
हेर्नुहोस्, राजनीतिमा जब दक्षिण अफ्रिका किन बन्यो, चाइना किन बन्यो थाहा छ?
तर निर्दोष छ भने त अदालतबाट सफाइ पाइएला नि त।
त्यो देश बदलामा गएन। जुन देश बदलामा गयो नि त्यो द्वन्द्वमा फस्यो।
एकदम
साउथ अफ्रिकामा गोरा विरुद्ध बदला लिन थुप्रैले चाहन्थे, तर तपाईँले याद गर्नुहोला, अफ्रिकन नेसनल कङ्ग्रेसका सर्वैसर्वा महान नेता नेल्सन मण्डेला जो 27 वर्ष जेल पर्नुभयो, मुखमा पिसाब फेरिदिनेदेखि आफूलाई हत्या गर्न खोज्ने म्याङ्गोसुथो बुथुलोजी जुलु इन्काथा फ्रिडम पार्टीको नेतालाई उहाँले आफ्नो क्याबिनेटमा गृहमन्त्री बनाउनु भयो। अनि आफूलाई 27 वर्ष जेल हाल्न प्रमुख भूमिका खेल्ने गोराहरूको प्रतिनिधि FW day क्लार्कका उपराष्ट्रपति बनाउनु भयो। यो भनेर कि राजनीतिमा बदलामा जानु हुँदैन, बुद्धवादी हुनुपर्छ।
ए हजुर हजुर एकदम
फर्गिभ बट not forget, इतिहास भुल्नु हुँदैन, तर त्यसबाट पाठ सिक्नुपर्छ।
एकदम
अब यिनीहरूले के गरे, बदलामा गए। बालेनले हिजो भनेकै छन् बदला त लिने नै हो, अब न्यु खोज्ने नै हो भनेका छन्। भन्ने बित्तिकै अब आज सासूको हिजो आज सासूको पालो, भोलि बुहारीको होला, भोलि उनीहरूलाई पनि रिभेन्ज लिएला।
एकदम पुरानो जहाँ जहाँ तपाईँको चाहिँ सम्भावना शङ्का देखिएको छ पालो। हजुर हो
सधैँभरि अष्ट चिरञ्जीवी जस्तो यिनीहरू बाँच्दैनन् र सधैँभरि सत्तामा पनि हुँदैनन्। यो त बदलामा गयो नि त।
हजुर हो
अनि विष्णु पौडेललाई आज कराबजाब बनाउनु भयो। अब म के भन्छु भने त्यो तपाईँहरूको अधिकार होला है। अब हामी त रेडारमा पर्दैनौँ, किनभने हामी त गरिब दुखी रोगी असहायलाई लाखौँ दान गर्ने वडा सदस्य पनि भएको छैन म त।
हजुर हो
अब तपाईँले मलाई जति मुरमुरिएर दारा किटे पनि मलाई केही गर्न सक्नुहुन्न, यो मेरो आत्मविश्वास हो।
हजुर हजुर
भगवान्को कृपा पनि छ, बरु दान गरिएको छ, कसैलाई कर्के नजरले नि हेरिएको छैन होइन, बरु
हजुर हो हो। अब हिजो तपाईँको छानबिनमा चाहिँ एउटा राडरमा तानिएका चाहिँ डाक्टर अमरेश कुमार सिंहको चाहिँ तपाईँको के होला पनि सर?
उनी पनि पक्राउ पर्न सक्छन्।
ए आफ्नै पार्टीभित्र पनि चलाउन सक्छन् यो उसो भए
उनले हो उनले आफ्नो लागि खतराको एम्बुस आफै बिछ्याएका छन्। कसरी, मलाई सोध्नुहोस्।
कसरी हो?
पहिलो कुरो त बालेनले उनलाई एउटा अमूल्य सुझाव दिएका रहेछन् त्यतिखेर, अमरेशजी तपाईँ गगनसँग नभिड्नुहोस्, तपाईँहरूलाई यो कुरा म फर्स्ट टाइम जानकारी गराउँछु।
हजुर हजुर ए ए हजुर हो हो
अमरेशले यो कुरा सुन्न चाहेनन्। रविले कान फुके, अमरेशजी तपाईँ नै उठ्नुहोस्, जिताउने म भएँ।
ए
अमरेश पनि मदमस्त थिए अनि उनलाई जित्नु हार्नेसँग त्यति कन्फिडेन्ट थिएन, जस गगन विरुद्ध लड्छु भनेर गएका।
ए हजुर
तर कालान्तरमा अब माटो ढुङ्गा सबै उल्टिए होइन, अब सामदाम दण्डभेद बुथ क्याप्चर के के भयो म जान्दिनँ सबै। गगन हार्ने क्यान्डिडेट चाहिँ थिएनन्, तर मैले तपाईँलाई एउटा सिक्रेट रिपोर्ट दिएको थिएँ।
ए हजुर हजुर
म जब त्यहाँ घुमेर आएँ, तपाईँहरूसँग यहाँ चिया खाँदा गगनले थोरै मात्रै हार्छन् होला है, किनभने त्यहाँ सेटिङ ठुलो छ भने
एकदम हो हजुर हो। अझ यता माथि माथि हामीले भण्डारखालमा कुराकानी गरेको
भण्डारखालमा, राइट। अब हारे गगन, त्यो पीडाले उनलाई कैयौँ दिन मूर्छित बनायो। गगन समाजमा मुख देखाउन लायक रहेनन्।
एकदम हो।
पत्नी र छोरीले नसम्झाएको भए सुसाइड नै गर्न सक्थे भनेर कतिले भन्छन्।
शारीरिक बनोट नै चेन्ज भइसकेको थियो नि लगभग।
नक्सै चेन्ज भएको थियो। गगनको सपना हुरीले उडायो। प्रधानमन्त्री हुन्छु म, I will be the prime minister भनेर हिँडेका गगन अचानक मुरलीधरको उडायो सपना सबै हुरीले गीत सुन्न अभिशप्त भए।
हजुर
त्यो गगन जसलाई उनले आफ्नो एउटा मामुली कार्यकर्ता ठानिएको अमरेश कुमार सिंहले हराइदियो।
बढाइदियो।
अब गगन रोकिएनन्। अब केही दिनपछि त कोमाबाट बिउतिए। अब एन केन प्रकारेण धुलो टकटकाएर उठ्नु पर्यो।
हजुर हजुर
उनलाई पहिलो सान्त्वना दिने मान्छे को थिए? बालेन शाह। चिन्ता नगर्नुहोस्।
ए हजुर
अब बालेनले चाहिँ त्यो बालेनप्रति उनी हमेसा अनुग्रही भनिन्छ। बालेनलाई महानगरको प्रमुख हुन सुझाउने पनि गगन नै हुन् त्यतिखेर स्वतन्त्र रूपमा।
ए हजुर हजुर
अब पहिला गगनलाई प्रभोग गरेका थिए उठ्नु भनेर, उनी उठ्न तयार भएनन्।
ए
अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु।
हजुर
बालेन उप गगनको सबभन्दा ठुलो गुण के भयो अरे भने मैले सुनेको, रवि लामिछाने सर्वोच्च अदालतबाट सम्पूर्ण हिसाबले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाबाट क्लियरेन्स लिँदै थिए। अनि दिनेश त्रिपाठी त गगनजीको खास इर्दागिर्दाको व्यक्ति, उहाँलाई उकासेर रवि लामिछानेको यो मुद्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मुद्दा हो, श्रीमान सुनिल पोखरेलको इजलासबाट यो मुद्दा हेर्न पाइँदैन भनेर बगावत गर्न लगाए, बवन्डर बहस गरे।
ए हजुर हजुर हजुर
नभन्दै सुनिल पोखरेल पछाडि हट्नुभयो, रविजीको मुद्दा क्लियरेन्स भएन। सायद 1.5 हप्तासम्म होल्ड रविले यसकारण गरेका थिए, सरकार बन्न किन दिएका थिएनन् भने उनलाई एउटा कता कताबाट झुटो विश्वास थियो कि उनको मुद्दा सर्वोच्च अदालतबाट क्लिन चिटमा परिणत हुनेछ र उनले क्लिन चिट पाउनेछन्।
हजुर
तर त्यो सम्भव किन भएन भने गगन थापाले सर्वोच्चमा जादु चलाएको भन्ने कुरा अहिले पनि छ।
ए हजुर
त्यो गोरु भेटी त तिर्नु पर्यो त्यो ऋण हो।
एकदम
त्यो ऋण उनले कहाँ तिरे भने अमरेश कुमार सिंहसँग बदला लिएर तिरे। रवि लामिछाने अमरेशलाई कुनै पनि हालतमा उद्योग मन्त्री देख्न चाहन्थे अनि बालेनले गगनको इसारामा टिपेक्स लगाइदिए।
ए हजुर
अब हिजोको अवस्था हेर्नुहोस्, हिजोको अवस्था, अब फ्लोरमा बसेर भुइँमा बसेर गगनको भाषणमा ताली बजाउनु पर्ने अवस्थामा अमरेश सिंह पुगिसकेका थिए।
ए लिस्ट भइसक्यो नि टिपेक्स लगाइदियो।
उनी कोमामा पुगे, उनी महाधिवेशन गएनन्, लगभग बहिष्कार जस्तो भयो।
हजुर हजुर हो
अहिले गगनले यति पम्पमा हावा भरेका छन् कि अब कुनै पनि बेला अमरेश कुमार सिंहको स्रोत नखोलेको करोडौँको सम्पत्तिको आधारमा अथवा अन्य कुराहरूको आधारमा उनी पक्राउ पऱ्यो भने आश्चर्य मान्नु पर्दैन भनेर मान्छेले लक काटेका छन्।
हजुर हजुर हो
अहिले उनी ब्ल्याक लिस्टेड भएको भन्ने हल्ला छ।
हजुर
अब यो के के हुन्छ? अब उनीहरू यो पनि साबित गर्न चाहन्छन् कि रासोपा आफैले आफ्ना सांसदलाई पनि छोडेन है यस्तो मुद्दामा भन्ने केही न केही हिस्ट्री त उनीहरू रचना गर्न चाहन्छन्, पब्लिकलाई बेवकुफ बनाउन चाहन्छन्।
हजुर हो
त्यसकारण यस्ता चक्काचौध उनीहरूले गर्छन्, बदलामा जान्छन्, रिभेन्जको पोलिटिक्स सुरु हो। यो राम्रो सङ्केत होइन।
पक्कै पनि पुण्य सर, अब जस्तो भनौँ न, अब यो विषयलाई चाहिँ अब अदालतले छानबिन गरिसके पछाडि निर्दोष छ भने त अब फेरि रिहाई भइहाल्नुहुन्छ होइन, तर दोषी छ भने अब त्यो कारबाहीको प्रोसेसहरू पनि होला।
तरिका राप्रपाको झिल्के सांसदै पक्राउ पर्न सक्छन् भन्ने कुरा आइसक्यो।
राप्रपाको झिल्के
हो, झिल्के र नक्कली सबै सम्पत्ति शुद्धिकरणको राडारमा छन् रे उनीहरू पनि।
एकदम।
तपाईँलाई अचम्म लाग्छ,
तर पुण्य सर जति सम्पत्ति शुद्धिकरणमा
जो आलोचना गरिरहेछन् नि संसदमा ती सब राडारमा छन्।
ओहो
हर्क साम्पाङलाई त यिनीहरू नछोड्ने भनिरहेछन्, काहीँ न काहीँ फसाउन खोजिरहेछन्। अरू कुरा किन गर्नुहुन्छ?
भनेपछि
हर्क साम्पाङलाई कुनै न कुनै अभियोगमा पक्राउ गर्यो भने आश्चर्य नमान्नुहोस् ल, त्यतिसम्म यिनीहरूको तयारी छ।
ओहो
यिनीहरूले त्यस्तोसम्म देशभक्तलाई छोड्दै छोड्दैनन् र उनीहरूका विरोधीलाई सखाप पार्छन्।
हजुर हजुर हो
यो चाहिँ एक हिसाबले हाम्रो डाक्टर गोपीलाल सरले चाहिँ पुटिन राज जस्तो हुन थाल्यो भन्नुहुन्थ्यो। पुटिन रिभेन्जमा जाने होइन, पुटिन देशभक्त हो, पुटिन महान व्यक्ति हो र पुटिनसँग तुलना हुँदैन।
हजुर हजुर
तर एक हिसाबले भन्नुपर्दा देशमा एक प्रकारको अराजकता फैलिएको छ।
हजुर हजुर डरमर्दो बन्दै गएको छ उसो भए को कतिखेर एकदम को कतिखेर तपाईँको समाउने हो अत्तो पत्तो छैन।
Situation would have been different.
अब
यसपछि तपाईँको यो थुसिडियर ट्र्याप भन्छ कि एउटा राजनीतिभित्र जब ट्र्याप हुन्छ नि, को कतिखेर फस्छ थाहा हुँदैन र यो बदलाको खेल भने पुस्तौँ पुस्तासम्म जान सक्छ र यसले द्वन्द्व ल्याएर आन्तरिक राजनीतिमा शान्ति खलबल्याएर देशलाई फेल्ड स्टेटमा लान सक्छ, मल्टिपल अर्ग्यान फेलियर हुनसक्छ।
एकदम हो,
त्यसकारण बी केयरफुल हो।
यो चाहिँ घातक हुनसक्छ।
ए बाबा, यहाँ तपाईँले नसोचेको व्यक्ति पक्राउ पर्न सक्छन् भने यो गगनले बालेनको आलोचना, रविको धेरै आलोचना बालेनको गर्नु त उनी नै पक्राउ पर्न सक्छ।
पुण्य सर, अब यो जाँदा जाँदै गर्दामा जस्तो यति बेला तपाईँको चाहिँ अब नेकपा एमालेका महेश बस्नेतको पनि निकै चर्चा चलिरहेको छ र राप्रपा नेपालका ज्ञानेन्द्र शाहीको सम्भावना उहाँहरू भन्नाले अब तपाईँको चाहिँ यो गुड मर्निङ लिस्टमा पर्ने सम्भावना उहाँहरू पनि
कस्तो चर्चा अझ बुझिनँ मैले, के हो गुड मर्निङ लिस्ट भने?
भनेको मतलब तपाईँको चाहिँ अब यो छानबिनमा तान्न सकिने अथवा जेल भ्रमण हुन सक्ने भन्ने कुरा पनि आइरहेको छ। के हो पुण्य सर?
अब काफी सरकारको आलोचना गर्नुभएको छ, उहाँहरू पनि पदमा हुनुहुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो प्रतिशोध र बदलामा गएको सरकारको निशाना तीर कहाँ लाग्छ केही ठेगान छैन।
हजुर
र बालेनजीको शैली चाहिँ यो हिन्दी फिल्ममा एउटा कलाकार याद गर्नुभएको छ, राजकुमार भन्ने छन्, ठ्याक्कै त्यस्तै छ अरे।
ए हजुर
उनी कस्ता छन् रे भने नि, जस्तो मैले उनको आलोचना गरेँ, तथ्यपूर्ण आलोचना, यदि उनलाई आन्तरिक रूपमा म मन परेको छ भने मेरो नम्बर खोजेर फोन गर्न लगाउने वा आफै भेट्न चाहने आफै फोन गर्छन् रे।
हजुर हजुर ए हजुर हजुर
अनि त्यो नक्कली सकली कपाल हालेको कलाकार, टिकटकबाट टिकटमा पुगेको कलाकारले दर्जनौँचोटि भेट्न खोज्दा पनि भेटेका छैनन्।
भेट भएको छैन है।
कोही चाकरीबाज मन पर्दैन, भेट्दै भेट्दैनन्, विरोधी छ भने पनि फोन गर्छन् रे।
हजुर हजुर
अनि उनले भेट्न मन लागेको मान्छेलाई आफै भेट्ने, भेट्न मन नलागेको मान्छेले ऊ जस्तो छ भने पनि अस्वीकार गर्ने। विदेश सम्बन्ध त खलबलियो, जर्मनको राजदूतलाई पनि ह्यारेस गरेको छ, नेपालमा पनि हाई क्लास डिप्लोमेट पठाउँदैछ, चाइनिज एम्बेसडर त ठुलै लेभलको व्यक्ति माओ आउनु भएको छ, अब संयोगले इतिहासका महान नेताको पनि नाम मिल्छ।
हजुर हो
त्यसकारण बदलामा गएको राज्यले कतिखेर कल्ला कहाँ समाउँछ, कुन शीर्षकमा आलोचकहरूलाई कसरी ठेगान लगाउँछ थाहा छैन। हिन्दी फिल्मको राजकुमार शैलीमा जाने भन्ने टाइपले डायलग दिने एउटा कलाकार छन् नि, उनको शैलीमा चलेकाहरू कतिखेर के गर्छन् थाहा छैन, लहरमा चलेको छ।
हो। खैर पुण्य सर, हेर्दै जाउँ अब के के हुन्छ।
हामीले रुल अफ ल चाहेका हौँ, रुल अफ ल होइन।
होइन हो,
अब राजनीति नबुझ्ने, हल्ला खल्लामा चल्ने, स्टन्टमा चल्नेहरूले जनतालाई पनि फेरि के रहेछ भने नि, आफू बर्बाद भएको बरु सहने तर अरूको बर्बादीमा रमाउने, यो परपीडक स्वभाव।
एकदम हो।
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र जस्तै परपीडक भएपछि राज्यविहीनता हुँदो रहेछ, स्टेटलेसनेस हुन्छ।
हजुर हो हो
यो खतरनाक सङ्केत हो। हामी शान्ति, सौहार्द्रता, विकास निर्माणमा जानुपर्छ। देङ सियाओपिङ, माओ सेतुङ अथवा ली क्वान you, Mahathir Mohamad, park यी चुङले यसै गरी आफ्नो देश बनाए।
हजुर हो
बदलामा गएपछि त्यो देश कहिल्यै बन्दैन, नोट it.
एकदम
रमाइलो हुन्छ, रोमाञ्चक हुन्छ। कसैलाई पक्रिएर देश विकास हुन्छ? नपक्रिने होइन, अपराध गर्ने, भ्रष्टाचार गर्ने र पक्रिनुहोस्, तर विकासको काम पनि साथमा गर्नुहोस्, म यही भन्छु।
छोड्नु हुँदैन हो, एकदम हस्
र महेश बस्नेतज्यूलाई कुनै पनि झुटा आरोपमा कुनै पनि बेला गिरफ्तार गर्यो भने आश्चर्य मान्नु पर्दैन।
हस् पुण्य सर, धन्यवाद।
Thank you.